परमेश्वरको समयमाथि भरोसा राख्नु।
सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ।
उपदेशक 3को।
आमेन। साँच्ची नै यो कुराले, यो वचनले के भन्दछ त? सबै कुराका लागि समय छ र
उपदेशक 3को कति गरेर?
एक।
आकाशमुनि सबै क्रियाकलाप कार्यकलापको बेला छ।
एक।
आमेन। अनि हामी यहाँ हेर्नेछौँ, हामी चाहिँ विश्वासी भइसकेपछि हामी प्रार्थना गर्छौँ अनि त्यसपछि परमेश्वरमा पुरा भरोसा राख्छौँ। तर कहिलेकाहीँ चाहिँ हामी परमेश्वरमा पूर्ण विश्वास गर्न अनि धैर्य गर्न चाहिँ कुनै समयहरूमा चाहिँ गाह्रो हुन्छ। हामी विश्वासीलाई मात्र होइन, तर अविश्वासीहरू, नन क्रिस्चियनहरूलाई पनि यदि कुनै कुरा चाहिएको छ या कुनै कुराले गाह्रो भइरहेको छ भने त्यो कुराबाट मुभ अन हुन, त्यो कुराबाट अघि बढ्न चाहिँ गाह्रो हुन्छ।
बाबु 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 गुरुसँग।
अनि हामी हेर्छौँ, तर हामी विश्वासी जीवनमा तर पर्खनु भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ यो जब हामी प्रतीक्षा गर्छौँ, परमेश्वरको असल समयको प्रतीक्षा गर्छौँ, तब चाहिँ यो चाहिँ परमेश्वरले हामीलाई अस्वीकार गरेको होइन। अनि परमेश्वरले जब हामीलाई पर्खाउनुहुन्छ नि, तब कुनै उत्तम कुराको लागि पर्खाउनुहुन्छ अनि हामीलाई चाहिँ त्यो कुराको लागि तयार गर्दै गर्नुहुन्छ भनेर चाहिँ हामी त्यस समयमा बुझ्नुपर्छ। अनि हामी मेन कुरा हेर्छौँ, परमेश्वर हाम्रो समयभन्दा माथि हुनुहुन्छ। उपदेशक 3:1 भन्छ हरेक कुराको समय छ। हामी हेरिसक्यौँ, यो उपदेशक 3:1 भन्दछ हरेक कुराको समय छ। जब हामी कुनै कुराको इच्छा गर्छौँ, जस्तै अब मलाई आइफोन 17 प्रो म्याक्स चाहियो भने मलाई त्यसको लागि धेरै समय लाग्न सक्छ। मलाई अहिले चाहियो भनेर अहिले पाउन चाहिँ त्यो मैले सक्दिनँ, किनभने परमेश्वरले के थाहा त्योभन्दा उत्तम कुरा मेरो लागि राखिदिनु भएको छ कि भनेर चाहिँ हामी चाहिँ त्यो समयमा चाहिँ सोच्नुपर्छ। हामीले चाहिँ समय हेर्छौँ, तर परमेश्वरले चाहिँ के हेर्नुहुन्छ त? उद्देश्य। परमेश्वरले चाहिँ त्यो समयपछिको त्यो समय जुन बिचमा त्यो समय हुन्छ त्यसपछिको उद्देश्य के छ त भनेर परमेश्वरले हेर्नुहुन्छ। तर हामीले चाहिँ के हेर्छौँ? हामीले चाहिँ भर्खरै त्यो कुरा भइदिएको भए कति उत्तम हुने थियो भन्ने चाहिँ हाम्रो सोच हुन्छ के। जस्तै धेरै पोस्टहरूमा हामी आजभोलि हेर्छौँ, सोसियल मिडियाको जमाना छ, हामी चाहिँ हेर्ने गर्छौँ। हामीले के सोच्छौँ अनि परमेश्वरले चाहिँ हाम्रो लागि के राखिदिनु भएको छ भनेर त्यो इक्जाम्पलको लागि हामी हेर्न सक्छौँ। अनि हामी हेरौँ यहाँ यशैया 55:8 के भन्छ, हामी हेरौँ, कसैले अध्ययन गरिदिनु होला।
यशैया 55:8 यसरी लेखिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ।
साँच्ची नै जुन कुरा हामीले सोच्छौँ नि त्यो परमेश्वरको सोचभन्दा हामीले यति पनि सोच्न सक्दैनौँ के। परमेश्वर येशू ख्रिस्टको सोच चाहिँ हाम्रो लागि यति ठुलो हुन्छ नि, तर हाम्रो सोच के हुन्छ? हामीले भ्याउन सक्ने मात्र हामी सोच्छौँ, तर परमेश्वरको सोच, परमेश्वरको इच्छा, परमेश्वरको विचार अनि योजना चाहिँ त्योभन्दा झन् धेरै ठुलो हुन्छ के। त्यसैले हामीलाई चाहिँ ढिलो लाग्न सक्छ, तर परमेश्वरले चाहिँ ढिलो गर्नुहुन्न, किनभने परमेश्वरको समयमा त्यो परमेश्वरले त्यो हुन लेख्नु भएको छ भने, हुनको लागि गराउनु भएको छ भने त्यो हामीले हतार गरेर पनि हुँदैन, त्यो हामीले जति नै मलाई चाहियो भनेर गनगन गरे पनि हुँदैन। त्यसैले हामी चाहिँ परमेश्वरको समयमा चाहिँ के गर्नुपर्छ त? भरोसा गर्नुपर्छ। अनि चाहिँ हामी हेर्नेछौँ यो पर्खाइको समय, यो धैर्यताको समय भनेको चाहिँ हाम्रो विकासको समय हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि हामीले उदाहरणको लागि हामी अब्राहमलाई हेर्नेछौँ। अब्राहमलाई चाहिँ परमेश्वरले सन्तानको प्रतिज्ञा गर्नुभएको थियो, तर त्यो चाहिँ भर्खरैको भर्खरै ल सन्तान पुरा हुन्छ भनेर एक वर्षमै पुरा भयो त?
भएन।
भएन नि त। कति समय लाग्यो तपाईँहरूलाई थाहा छ?
100 वर्षमा पाएको, 80, 20, त्यो 20 वर्षमा हो क्या होइन?
अब्राहमलाई 25 वर्षसम्म चाहिँ उनले चाहिँ पर्खनु पर्यो।
ए, 25 वर्ष हो।
तर उनले चाहिँ त्यो बिचमा चाहिँ उनले गनगन गरेनन् कि, तर उनले पर्खे, उनी चाहिँ धैर्य भएर पर्खे, विश्वासमा पर्खे। कतिपय समयहरूमा हामीलाई पनि परमेश्वरले केही कुराको प्रतिज्ञा गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, तर हामीले चाहिँ त्यो कुरा चाहिँ पर्खन सक्नुपर्छ के। यो अब्राहमले चाहिँ अब्राहमको उदाहरणद्वारा चाहिँ हामी यहाँ बुझ्न सक्छौँ।
अनि परमेश्वरले चाहिँ किन हामीलाई त्यो पर्खाउनुहुन्छ भनेर हामी हेर्नेछौँ। किनकि परमेश्वरले त्यस समयमा इजाहाकलाई मात्र होइन तर अब्राहमलाई पनि तयार गर्दै हुनुहुन्थ्यो भनेर हामी बुझ्न सक्छौँ। अनि पर्खाइले चाहिँ धैर्य सिकाउँछ, अनि विश्वास बलियो बनाउँछ, अनि चरित्र निर्माण गराउँछ। किनकि आशिष तयार हुन्छ, कतिपय समयहरूमा हाम्रो लागि आशिष परमेश्वरले तयार गरिराख्नु भएको हुन्छ, तर हामी चाहिँ त्यो समयमा तयार हुँदैनौँ। त्यसै कारणले चाहिँ जुन आउनु भएको आशिष हुन्छ नि त्यो आफ्नै हाम्रै कारणले गर्दा चाहिँ त्यो चाहिँ कतिपय समयहरूमा ढिलो हुन सक्छ। अनि ढिलाइ भनेको चाहिँ अस्वीकार होइन। परमेश्वरले जब ढिलो गर्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनको लागि जब ढिलो गर्नुहुन्छ, जब परमेश्वरलाई हामीले मागेको कुराहरू हामी पाउनमा अलिकति ढिलो हुन्छ भने चाहिँ त्यो परमेश्वरले हामीलाई त्यो नदिन खोज्नु भएको होइन कि, तर त्यसको लागि चाहिँ हामी हेर्नेछौँ, यसको उदाहरण हेर्नेछौँ, योसेफको उदाहरण हेर्नेछौँ हामी। जसरी परमेश्वरले योसेफलाई एउटा के दिनुभएको थियो त, सपना या दर्शन दिनुभएको थियो, तर त्यो कुरा पुरा हुनको लागि कति साल लागेको त, धेरै धेरै समय लाग्यो। हामी उत्पत्ति 37को 7 हेर्नेछौँ, 7देखि 11सम्म हेर्नेछौँ।
हजुर।
हुन्छ, यहाँ यसरी लेखिएको छ, मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरो दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोग्नुपर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यी कुरा मनमै राखे।
हेर्नुहोस् त, के दर्शन उनले देखेको थियो जब उनी सानै थिए, उनले चाहिँ यो दर्शन पाएको थियो। तर उनले जब आफ्नो दाजुभाइहरूलाई सुनाए, उनीहरूलाई चाहिँ उसलाई चाहिँ झन् घृणा गरे। अनि तर त्यो सपना चाहिँ तुरुन्तै पुरा भएन, बरु के भयो त, उसको दाजुले नै उसलाई चाहिँ के गर्न थाले त, उसलाई हेट गर्न थाले, मन नपराउन थाले, अनि उनलाई त्यो खाल्डोमा हालिदिए, अनि उनलाई के गरे त आखिरमा बेचिदिए। अनि पछि जब उनी बेचिसकेपछि उनलाई चाहिँ त्योभन्दा नराम्रो कुरा के भयो भन्दाखेरि उनलाई झुटो आरोपमा चाहिँ झुटो आरोप लगाएर त्यो राजाको श्रीमतीले चाहिँ झुटो आरोप लगाएर चाहिँ के गर्यो त, जेलमा हालिदियो। अनि यो सबै देख्दा हामीले यो भएको चाहिँ यो धेरै समय लाग्यो यो सबै कुरा हुन, तर यो सबै देख्दा चाहिँ हामीले सोच्न सक्छौँ परमेश्वरले चाहिँ बिर्सनु भयो होला, परमेश्वरले उसलाई चाहिँ कतिपय समयहरूमा त्यस्तो लाग्न सक्थ्यो होला, तर उनी चाहिँ के भयो त, परमेश्वरमा विश्वास गरेर परमेश्वरमा आज्ञाकारी भएर बसे। अनि जेल चाहिँ उसको लागि सजाय थिएन, तर त्यो चाहिँ के थियो त, उसको लागि तयारी थियो। जब सही समय आयो उनी एकै दिनमा जेलबाट दरबार पुगे। अनि उनी के भए त, मिश्र देशका शासक, ठुलो शासक पछिको के भए त, अधिकारी भए। यसरी चाहिँ परमेश्वरले आफ्नो समयमा जब समय आउँछ त्यसरी चाहिँ आफ्नो योजना चाहिँ पुरा गर्नुहुन्छ भन्ने हामी बुझ्न सक्छौँ। अहिलेको समयमा यदि हामी परमेश्वरलाई कुनै कुरा मागिरहेका छौँ भने या प्रार्थना गर्दै गर्दाखेरि हामी कसैको लागि केही कुरा माग्दैछौँ, हाम्रो मण्डलीको लागि, परिवारको लागि, आफन्तीको लागि या आफ्नै लागि केही कुराहरू माग्दैछौँ भने हामी चाहिँ धैर्य साथ परमेश्वरको समयलाई पर्खौँ। अनि हामी अर्को कुरा हेर्नेछौँ। यहाँ मैले भनिसकेँ, ढिलाइ भनेको चाहिँ परमेश्वरले अस्वीकार गर्नुभएको होइन, कठिन समय भनेको अन्त्य होइन, त्यो चाहिँ के हो त, त्यो चाहिँ प्रोसेस हो, त्यो चाहिँ सुरुवात हो। अनि परमेश्वर चुप हुनुहुन्छ जस्तो लागे तापनि उहाँ चाहिँ के गर्नुहुन्छ त, काम गरिरहनुहुन्छ। हामीलाई लाग्न सक्छ परमेश्वरले हामीलाई बिर्सनु भयो भनेर, किनभने जब गाह्रो समय पर्छ नि तब त्यो गाह्रो परेको मान्छेलाई मात्र थाहा हुन्छ कि कति कति गाह्रो हुन्छ। हामीले कुनै समयमा कुनै कुराहरू हामीले एक्सपेक्ट गरिरहेको हुन्छौँ, तर त्यो चाहिँ पुरा हुँदैन। हामीले प्रार्थना गर्छौँ, उपवास बस्छौँ, हामीले घुँडा टेकेर प्रार्थना गर्छौँ, कति दिन नखाएर आफूलाई नम्र पारेर उपवास बसेर परमेश्वरसँग हामी बिन्ती गर्छौँ सिद्ध हृदय साथ, तापनि के हुन्छ त? त्यो पुरा हुँदैन। किन त भन्दाखेरि सबै कुराहरूको चाहिँ समय छ। त्यसैले चाहिँ परमेश्वरले, मैले अगाडि पनि भनिसकेँ, कतिपय समयमा त्यो आशिषहरू हाम्रो लागि ठुलो हुन्छ अनि त्यो आशिष नै हाम्रो लागि बोझ बनिदिन्छ कि हामीले चाहिँ त्यो आशिष सम्हाल्न सक्दैनौँ अनि त्यो आशिषहरू पछि गएर हाम्रो लागि बोझ बन्न सक्छ। त्यसैले चाहिँ परमेश्वरको समयलाई चाहिँ हामीलाई जोगाउँछ भनेर हामी चाहिँ बुझ्नुपर्छ। अनि परमेश्वरले हामीले नदेखेको खतरा देख्नुहुन्छ। जुन कुरा हामी माग्छौँ त्यो कुरादेखि हामीलाई खतरा पनि हुनसक्छ, त्यो कुराले हाम्रो जीवनलाई अर्कै मोडतिर पनि फर्काउन सक्छ। त्यसैले चाहिँ हामी अब हेर्नेछौँ भजन सङ्ग्रह 27:24। यो वचनले के भन्छ कसैले अध्ययन गरिदिनु होला। भजन सङ्ग्रह 27:24।
27को 24।
27को त 24
27को
24 छैन,
छैन।
24 छैन।
14सम्म मात्रै छ।
14 के को न? म पढ्छु है, यो मैले लेखेको पढ्छु है।
14।
परमप्रभुको प्रतीक्षा गर, 14, मलाई
14।
14।
माफ गर्नुहोला, भजन सङ्ग्रह 27:14। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन।
आमेन।
साँच्ची नै परमेश्वरको प्रतीक्षा हामी हरेक समय गर्छौँ, तर त्यो समयमा चाहिँ हाम्रो हृदयलाई पनि के गराउनु पर्यो त? साहसिलो गराउनु पर्यो। अनि परमेश्वरको प्रतीक्षा गरेर हामी बस्नु पर्यो। अनि हामी अरू अन्य पदहरू हेर्नेछौँ यो वचनमा आधारित। रोमी 8:28 हामी हेर्नेछौँ।
यहाँ यसरी लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूमा निम्त हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
हुन्छ, म फेरि पनि तपाईँहरूको लागि अध्ययन गरिदिनेछु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। परमेश्वरले चाहिँ जसलाई परमेश्वरले बोलाउनु भएको छ अनि परमेश्वरलाई जसले प्रेम गर्छ उहाँहरूको लागि चाहिँ के गर्नुभएको छ त? परमेश्वरले भलाइ नै सोच्नु भएको छ। अनि हामी अर्को पद हेर्नेछौँ, यशायाह 4:10। यो चाहिँ हाम्रो लागि अन्तिम पद हुनेछ। यशायाह 4:10।
छैन।
दसैँ छैन।
यसै 4को 6सम्म मात्रै छ नानी। यर्मिया होला कि?
यर्मिया।
यर्मिया होला भोलि।
10को 4 होला नि।
यशायाह 4:10 मैले हेर्छु है।
10को 4 होला।
परमेश्वरको समयमाथि भरोसा राख्नु भनेर हामीले हेऱ्यौँ। अनि मेन भर्स चाहिँ हामी उपदेशक 3:1 हेऱ्यौँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। अनि म फेरि अन्तिमचोटि यो पद अध्ययन गर्नेछु। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ भनेर यहाँ लेखेको छ। साँच्ची नै यो वचनद्वारा तपाईँहरूले केही उत्साह पाउनुभयो होला भन्ने म आशा गर्दछु।
10को 4।
अनि यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। जय मसीह।
जय मसीह।